श्रीकृष्ण विकको पोस्टमार्टम रिपोर्टमा opinion regarding cause of death is the finding are consistent with that of death due to suicidal hanging उल्लेख भएको र हिरासतमा रहँदा प्रहरीले कुनै किसिमको शारीरिक एवं मानसिक यातना दिएको पुष्टि नभएको भनी प्रतिवेदनमा उल्लेख भएको छ। छानबिन समितिबाट प्राप्त अन्य सुझाव तथा सिफारिस नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा कार्यान्वयनका लागि पठाइसकिएको छ।
मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, मान्य गृहमन्त्री सुदन गुरुङलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। हाम्रो समाजमा आज पनि जातकै आधारमा विभेद भइरहेको छ। अन्तर्जातीय विवाहकै कारण हत्या, आगजनी, उठीबास, कुटपिट जस्ता जघन्य आपराधिक घटनाले समुदायलाई आक्रान्त भइरहेको बेला सिन्धुली हिरासतमा नवजवान युवा श्रीकृष्ण विश्वकर्माको हत्या भएको छ। जनताले जनताको जीव धनको रक्षा गर्ने ठाउँबाटै नागरिक मारिनु तथा झुट्टा गवाह गराउनुले सामाजिक न्याय र सुशासनको धज्जी उडाएको छ। श्रीकृष्णको आत्माले न्याय पाउने, परिवारले क्षतिपूर्ति पाउने कार्य भएको छ कि छैन मन्त्रीज्यूलाई अवगतै होला। सरकारले दलित समुदायसँग क्षमा याचना गर्ने लगायतको विषयमा समेत स्पष्ट पारिदिन हुन माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरू, यस सम्मानित सदनमा माननीय सदस्य भुवनबहादुर सुनारज्यूले सिन्धुलीमा प्रहरीको हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको सम्बन्धमा जिज्ञासा राख्नु भएको रहेछ। सोका लागि सम्माननीय अध्यक्षज्यू मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस घटनाका सम्बन्धमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको र निज श्रीकृष्ण विकको पोस्टमार्टम रिपोर्टमा opinion regarding cause of death is the finding are consistent with that of death due to suicidal hanging उल्लेख भएको र हिरासतमा रहँदा प्रहरीले कुनै किसिमको शारीरिक एवं मानसिक यातना दिएको पुष्टि नभएको भनी प्रतिवेदनमा उल्लेख भएको छ। छानबिन समितिबाट प्राप्त अन्य सुझाव तथा सिफारिस नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा कार्यान्वयनका लागि पठाइसकिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जस्तै सामाजिक धार्मिक रूपमा संवेदनशील तथा जातीय भेदभावसँग सम्बन्धित मुद्दाहरूको प्रभावकारी सम्बोधन गरी पीडित मैत्री एवं विश्वासयोग्य बनाउन नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको छ। धन्यवाद।
पूरक प्रश्न सोध्नुहोस् मान्य।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई मेरो पुरा प्रश्न यस प्रकार छ। मन्त्रीज्यू, हिरासतभित्रै न कुर्सी छ न टेबुल छ, 7 फिट अग्लो सानो झ्यालमा दुवै हातले कसरी पुगेर बाँध्दछ? गलेको कपडाले कसरी ह्याङ्गिङ सुसाइड हुन्छ? यो त अपराध ढाकछोप गर्ने भन्दा अरू केही होइन भन्ने छ। मन्त्रीज्यू, यसमा के भन्नुहुन्छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
मान्यज्यू, धन्यवाद प्रश्नको लागि।
यसको लागि हामीले इन्भेस्टिगेसन गर्नको लागि पनि हाम्रो डिआइजी लेभलबाट तपाईँको छानबिन समिति गठन गरेको थियौँ र डिआइजी लेभलको प्रतिवेदनको आधारमा नै हामीले यो पुष्टि गरेर अहिले यो प्रतिवेदनको आधारमा मैले हजुरलाई उत्तर दिइरहेको छु हजुर। त्यही भएको हिसाबले मेरो विचारमा अब यसलाई पनि हामीले अझै राम्रोसित मान्यज्यूले भनेको अनुसारमा यसमा हाम्रो मन्त्रालयको ध्यान आकर्षण भएको छ र यसलाई अझै पनि हामीले एकदम सिरियसली यसलाई अझै पनि हामीले हेरेर मान्यज्यूलाई फेरि खबर गरौँला। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु।
धन्यवाद।